आदरणीय दर्शकवृन्द, सम्पूर्ण मित्रहरूलाई हाम्रो च्यानल अल एम्पुलर क्रिस्चियन च्यानललाई मन पराउनु हुने सम्पूर्ण हाम्रो मित्रहरूलाई यो एकदमै विकट ठाउँ है, मरुभूमि जस्तो देखिने ठाउँ, यो जोमसोमदेखि पनि धेरै उच्चमा रहेको ठाउँमा हामी यो ठाउँमा छौँ। अनि यहाँ अहिले हामीले देखाउन लागिरहेको चाहिँ दुम्बा लेक, ताकि यो तालमा छौँ यहाँनिर। अनि अहिले यो जनवरी महिनाको 4 तारिक मात्रै आज, अनि यो जाडो सिजन छ, एकदमै मौसम चिसो छ, हावा चलिरहेको छ। अनि त्यति मात्र नभएर यो तालमा चाहिँ एकदमै आइस परेको छ। यो आइसहरू यस्तो चाम्रो छ आइस है, यो टेक्दाखेरि पनि धेरै दह्रो दह्रो छ है। यहाँ हेर्नुहोस्, हाम्रो खुट्टालाई पुरा हो टेक्दाखेरि पनि नफुट्ला जस्तो है। तपाईँलाई म आज यहाँ देखाउन चाहन्छु। यहाँनिर यो यस्तो टेक्दाखेरि पनि केही नहुने ताल छ। मलाई एकदमै डर लागिरहेको छ है। है, यो यस्तो यस्तो चाम्रो छ, फुट्दैन है, तर मलाई यहाँ फुटेर पसिगयो भने फेरि एकदम चिसो छ। मलाई लाग्छ यहाँबाट हामी एकदम फटाफटी हिँडेर गयौँ भने हामी यो भित्रभित्र हामी पल्लो साइडमा जान सक्छौँ। हामी यहाँनिर आइस, यो लेकलाई चाहिँ हामीले धुम्बा लेक, यो के अरे एकदम यो ठाउँमा आइपुग्नुको लागि धेरै कष्ट छ। हामीले यहाँनिर बाटो एकदम रफ सानो छ। अनि हामी सबैलाई थाहा छ यहाँनिर हावा एकदमै चल्छ। यो निकै गहिरो ठाउँ छ र पनि हावा एकदमै चल्छ। हामीले गीतहरू सुनेका छौँ पहिलेदेखि है, जोमसुमे बजारमा 12 बजे हावा सरर भनेर। जुन ठाउँमा चाहिँ त्यहाँनिर 10-11 बजीदेखि उता प्लेनहरू कुनै पनि ल्यान्ड हुँदैन त्यो ठाउँमा। अनि त्योभन्दा अलिकति माथि माथि छौँ अहिले हामी यहाँनिर है। अनि यो एउटा मुस्ताङको एकदमै यो के अरे सुनसान, यहाँनिर चाहिँ एकदमै यो बेसी थकालीहरूको बसोबास भएको ठाउँ। अनि थकालीहरूले अनि थकाली भान्साघर, थकाली खानाहरू पाउने ठाउँ यो ठाउँमा। अनि यहाँनिर चाहिँ घुम्नको लागि एकदमै राम्रो ठाउँ छ, तर अलिकति यो जाडोको समयमा चाहिँ अलिकति गाह्रो हुने है, चिसो हुने, अनि धेरै लुगाहरू चाहिने त्यस्तो छन्। अरू बेलाको सिजन, यो जाडोदेखि उपरान्त अरूको हावाले एकदमै मान्छे बटार्नु बटार्नु खोजेको छौँ। यहाँ धेरै हावाले हामीलाई एकदमै बटार्नु खोजिरहेको छ। अहिले लगभग 2 बज्न लागेको छ। तर जोमसोममा जुन यहाँदेखि तल हामी अहिले फर्केर जान्छौँ, हामी त्यसलाई छोडेर धेरै माथि आएको छौँ। त्यो जोमसोममा चाहिँ 12 बजी चाहिँ कोही पनि बाहिर निक्लिँदैनन्। त्यहाँ चाहिँ एकदमै ठुल्ठुला ढुङ्गाहरू समेत उडाउने हावा चल्ने भएको कारणले गर्दाखेरि सबैजना भित्र बस्छन्। अनि त्यहाँनिर सानो, जोमसोमको एउटा सानो प्लेन ल्यान्ड गर्ने ठाउँ छ। वरिपरि यस्तै पहाडहरूले घेरिएको छ। अनि त्यहाँनिर लगभग 10-11 बजीदेखि उता हावा चल्न सुरु हुने भएको कारणले गर्दा प्लेनहरू ल्यान्ड हुँदैन भनेर हामी त्यहाँ सुनेका छौँ। अनि त्यो दृश्यहरू हामी हेरेर यो ठाउँमा आएको छौँ। मलाई लाग्छ यो लेकमा, यो दुम्बा लेक, दुम्बा तालमा हामी यहाँनिर यो आइस परेको कारणले गर्दा है, अहिले यो मध्ये 2 बजी भइसके हुन लागेको छ र पनि यस्ता आइसहरू छन्। अनि अझै यो आइसै आइस हुन्छ। यो देख्नको लागि 10 रुपियाँ तिरेर छिर्न